फ्याफुल्ला, नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome to our new vlog. आज साउन 15 अर्थात् खिर खाने दिन। हजुरहरूले पनि खिर बनाएर खानुभयो होला। र म पनि आज स्पेसल दिन भएको हुनाले आफ्नो रेसिपी, खिरको रेसिपी सेयर गर्न गइरहेको छु। र मैले सामानहरू यहाँ रेडी पारिसकेँ। के के रेडी पारेँ हेर्नु है त। यो रहेको छ मेन खिर बनाउनको लागि चाहिने दुध। दुध नभइकन त खिर बन्ने नै कुरा भएन, त्यही भएर यो रहेको छ हाम्रै यतातिर कोही हाम्रै गाउँको भैँसीको दुध र यसलाई चाहिँ बिहानै ल्याएर उमालेर चिसो बनाएर राखेको। यहाँ रहेको छ ताइचिनको चामल, 4-5 घन्टा भिजाएर पानी तर्काएर राखेँ मैले। यो रहेको छ मसलाहरू, नरिवल, आलमोन्ड, ल्वाङ सुकमेल, किसमिस र काजु। र यो चाहिँ पिरो आलु बनाउनको लागि आलु धोई पखाली रेडी पारेर राखेको छु। यो नरिवल, काजु र किसमिसलाई चाहिँ अलि मसिनो पारेर काटेँ। यहाँ मैले बसालेँ दुध। दुधमा बाक्लै जमेछ तर पनि। अब मैले दुधमा यो हालेँ, यो मसलाहरू हाल्छु। ल, यो मसलाहरू हाल्छु। मसला हालेपछि यसमा म ताइचिनको चामल हाल्दैछु। ल, चामल पनि हालेँ। अब यसलाई बिस्तारै चलाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। आलु पनि उसिन्दै गर्छु, किनभने त्यो पाक्दै गर्दा आलु पनि पाक्दै गर्छ र अलिक छिटो हुन्छ। अहिले यसमा अलिकति पानी पनि हाल्छु। अलिकति पानी हालेर यो चाहिँ पिरो आलु बनाउनको लागि रातो खुर्सानी। रातो खुर्सानीले चाहिँ कलर दिनुको साथै पिरो पनि बनाउँछ, त्यही भएर यसलाई अहिले एकछिनमा म पिनेर पेस्ट बनाउँछु। अहिले चाहिँ यो खिर चलाएको चलाइ गर्नुपर्छ, नत्र एकछिनपछि चलायो भने फेरि यो तल जम्न थालिहाल्छ। र यही बिचमा म यो चिनी पनि एड गर्न गइरहेको छु। अब यता चिनी हालौँ। ल, 6 चम्चा हालेँ मैले। अब कतिको गुलियो हुन्छ अहिले टेस्ट गरेर पुगेन भने फेरि थपौँला। यता खिर उम्लिँदैछ, यता आलुमा सिटी दिन लागिसक्यो। ल, आलु पनि पाक्यो होला। मैले आज खिर चाहिँ ढिलो ढिलै पकाएको, त्यही भएर दादा चाहिँ स्कुलबाट आउँदै, भाइ चाहिँ दादालाई लिन जाँदैछ ऊ भुइँमा घस्रेर। दादा, खिर खाने हो आज? आज खिर खाने दिन हो नि? होइन, साउन 15 थाहा छैन? भोलि होइन, बाजेले दुध ल्याउनु भएछ, पकाउँदैछु। यो दादा, यो भाइ दादा लिन गएको, हेर त अनुहार हाँस्दैछ। खिर लगभग पाक्न लागिसक्यो, बाक्लो भइसक्यो। हेर्नुहोस् हजुर, हामीले पकाएको खिर हेर्नुहोस्, यहाँ बाक्लो बाक्लो भइसक्यो। अब एकछिन पकाएपछि यो पाकिहाल्छ। असारको 15 दही चिउरा खाने, साउने 15 खाने खिर भन्दा यहाँ आयो खिर। लु हेर्नुहोस्, अब खिर पाक्यो। अब म यसलाई चाहिँ अब बन्द गरेर राख्छु।
एकछिन अलिकति चिसो चिसो होस्, त्यो बेलासम्म चाहिँ म यहाँ आलु पनि सिटी गइसक्यो। अब यो आलुलाई निकालेर अनि यसलाई भुटभाट पार्छु। अब आलु चिसो भइसक्यो, त्यही भएर म अब यसलाई बोक्रो निकालेर मसिनो पारेर काट्छु। त्यसो गरे कसो होला साथी हो भनिदिनु होला। यता हाल्छु तेल र अलिकति मेथी हालेँ। तेल पाक्दै गर्छ। म चाहिँ यता यो रातो खुर्सानी पिन्दै गर्छु। यसलाई अलिकति पानी हालेर, यसलाई पेस्ट बनाउनु पर्यो, पेस्ट। ल, खुर्सानी पनि पिइसक्यो। अब यसको पेस्ट पनि रेडी भयो खुर्सानीको। यता तेल पाक्न लागिसक्यो। अब म यता आलु तेलमा भुटिहाल्छु। यहीँ छैन, हालौँ ल। यो आलु चाहिँ हालिहालौँ, यसले हालिदिन्छु। भुट्दैछु, आलु भुट्दैछु। अब हाल्ने हो अलिकति बेसार अनि त्यसपछि आयो नुन, नुनको पालो। नुन र बेसार हालेर भुटेँ। अब त्यसपछि आयो धुलो जिराको पालो। धुलो जिरा पनि हाल्यो। हो, आलु त भयो। कति अदुवा लसुनको पेस्ट पनि हाल्छु। यो अदुवा लसुनको पेस्ट। त्यसपछि आयो यो खुर्सानीको पालो। खुर्सानी चाहिँ थोरै हाल्छु, फेरि बच्चाहरूले नि खानुपर्छ। अहिले धेरै पिरो भयो भने फेरि खानु सक्दैन। यता हाम्रो खिर रेडी, यतातिर आलु पनि रेडी। अब म यसलाई पस्केर बच्चाहरूलाई खुवाउँछु र हामी पनि खान्छौँ। ल हो साथी हो, हाम्रो खिर र आलु रेडी भयो। हेर्दा कस्तो देखिन्छ कुनी, खाँदा कस्तो होला। ल चाख्नु दादा, कस्तो भएछ, कस्तो भएछ खिर? मिठो भएछ, गुलियो ठिक्क भएछ, मिठो भएछ कि भएन?
भयो।
भयो। भाइ पनि खान्छ कि? भाइ चाहिँ आलु खान्छ होला। आलु पनि टेस्ट गरेर त दादा। आलु पनि खायो? खाएन?
भर्खर खाएको देखेन।
मिठो छ। भाइलाई नि आलु टेस्ट गर्न दिनु पर्यो। मियोस, मियोसलाई पिरो हुन्छ कि? मियोस न आलु खाऊ सानी। ल, मियोसलाई चाहिँ आलु। मियोसले खिर खाँदैन। हामीले खिर पनि खाइसक्यौँ। ए, भाँडा रित्तै भइसक्यो। हाम्रो श्रावण 15 चाहिँ यसै गरी बित्यो। हजुरहरूको कसरी बित्यो होला? आशा छ रमाइलो भयो होला। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
See you in next vlog. Bye bye.